सम्पूर्णलाई मेरो युट्युब च्यानल एग्रिगोल्डमा स्वागत छ। म आज तपाईहरुलाई यो सामग्रीमा बुटोलदेखि हाम्रो सुर्खेत हुँदै हुम्ला सिमीकोट र सिमीकोटदेखि यारीसम्मको आजको यो टुर एन्ड ट्राभल म तपाईहरुलाई सेयर गर्न जाँदैछु। यो यात्राको लागि आवश्यक पर्ने सम्पूर्ण इम्पोर्टेन्ट ग्याजेटहरू मैले मेरो दुईवटा ब्यागमा चाहिँ प्याक गरेँ र मेरो यात्रा सुर्खेतसम्म चाहिँ म आफ्नै बाइकमा राइड गरेर जाने र सुर्खेतदेखि म फ्लाइटमा चाहिँ सिमकोट हुम्ला पुग्ने मैले प्लान गरेको थिएँ। कन्देदेखि करिब 235 किलोमिटरको यात्रा कोहलपुरसम्मको लागि म बाइक राइड गरेर पुगेँ, जहाँ मलाई 4.5 देखि 5 घन्टा करिब करिब लागेको थियो। त्यसपछि नेपालगञ्जसम्म चाहिँ अलिकति बेसी नै थियो तापक्रम, लगभग 42 डिग्री सेल्सियस टेम्परेचर चाहिँ नेपालगञ्जको थियो भने अब नेपालगञ्जदेखि माथि सुर्खेत रोड लगाइसकेपछि केही चिसो अनि त्यहाँका एकदमै महत्त्वपूर्ण मनोरम चाहिँ स्थलहरू जस्तै हाम्रो देउराली, बबै, हर्रे अनि छिन्चु हुँदै म वीरेन्द्रनगर सुर्खेत पुगेँ। र यो दिन साँझ वीरेन्द्रनगर सुर्खेतमा बास बसिसकेपछि अर्को दिन बिहान 8 बजे वीरेन्द्रनगर सुर्खेत एयरपोर्टदेखि हुम्ला सिमीकोटको लागि मेरो फ्लाइट थियो। करिब 35 मिनटको अन्तरालमा हामी वीरेन्द्रनगर सुर्खेतमा रहेको यो एयरपोर्टदेखि हुम्ला सिमीकोट चाहिँ पुग्न सक्छौँ। यसरी बिहानको खुलेको मौसम सँगसँगै सिमीकोट बजार एकदमै मनोरम र उमङ्गमय चाहिँ देखिन्थ्यो। यो वातावरणले मलाई यो 35 मिनटको ट्राभल ह्याङ चाहिँ सजिलैसँग ओभरकम हुन सहयोग गर्यो। जिल्ला सदरमुकाम सिमकोटको बिहानी पखको यो समयमा केही पसलहरू खुल्ने क्रममा थिए भने अब मान्छेको आवजावत र केही चहलपहल हामीले देख्न सकिन्थ्यो। केही बेर यही भिडमा हामी हराइसकेपछि अब भने हामी सिमकोटदेखि हुम्ला जिल्लाको नाम्खा गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 मा अवस्थित यारी खर्कको लागि हामी यात्रा सुरु गऱ्यौँ। अब सिमकोटदेखि मेरो यात्रा हुम्लाको यारी खर्कसम्मको थियो। म र मसँग आउनुभएको मेरो टिम हामी सिमकोटमा बिहानको खाना खाइसकेपछि अब भने हामी सिमकोट बजार केही बेर घुम्न थाल्यौँ। यात्राको क्रममा केही कठिन सडकहरू जसले हामीलाई यात्रालाई केही चुनौती पनि थप्दै थिए भने हामीले वरपरको मनोरम दृश्यहरूले हामीलाई थप ऊर्जा पनि प्रदान गरिरहेको थियो। र सँगै म र मेरो टिम हुम्लाको सिमकोटदेखि यात्रा सुरु गरेर हामी नाम्खा गाउँपालिका अन्तर्गत रहेको यारी खर्कसँग पुग्यौँ, जुन अब हाम्रो चाइनाको सिमानादेखि एकदमै नजिक थियो। यारी खर्कसम्मको यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो यो युट्युब च्यानललाई माया गरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।